केजिएफ को सन्जु बाबा र हाम्रो पुरन काको यहाँ हेर्नुहोस् कपालमा उहाँको एकदम भोलेनाथ आज प्रसन्न हुनेवाला छ। स्लो डीजे दा, हल्का स्लो। आम्मामा। पनि हामी यहाँ उत्रेको सबै केटाहरू पछाडि छ हेर्नुहोस्।
र स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानल PRL ब्लगमा। र आजको मेरो यो भिडियो एकदम खास हुनेवाला छ। र आज हामी जाँदैछौँ धाम, गुप्तेश्वर धाम। र यो अन्तिम साउनको सोमबार र हामी सबै साथीभाइ आज जाँदैछौँ गुप्तेश्वर धाम भोलेनाथको दर्शन गर्न।
विक्रम शर्मा
र हिँड्नुहोस् तपाईँ पनि। र यो हाम्रो जुरन्ती टी गार्डनको स्टाफ क्वार्टरहरू हेर्नुहोस्। बाबुहरू जति पनि अफिसियल स्टाफहरू छ उहाँको यो क्वार्टरहरू हो। र हामी एकदम करिब छु फ्याक्ट्री जुरन्ती टी गार्डन फ्याक्ट्रीको। र अब केही क्षण बाद आउने पनि छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
फ्याक्ट्री आइपुगिसकेको छ।
र यो गाडी स्ट्यान्ड, मोटर स्ट्यान्ड जुरन्तीको।
जुरन्तीबाट हामी नागेश्वरी भन्ने चियाबारी निस्किन्छौँ, त्यसपछि नागेश्वरी हुँदै चलाउने चियाबारी हुँदै चलाउने बाटो छ सामसिङ भएर
र यहाँ हेर्नुहोस् यो जुरन्तीको फ्याक्ट्री चियाबारीको। र यो हेर्नुहोस् जुरन्तीको ब्रिज।
र अब हामी चलाउने चियाबारी हुँदै हुँदै सामसिङ निस्कनेछौँ। अहिले चलाउने चियाबारीको एन्ट्रान्स होइन, चलाउने चियाबारी जाने बाटोमा छौँ। तपाईँहरूलाई त्यहाँको पनि दृश्य देखाउनेछौँ। अगाडि हुनुहुन्छ हाम्रो तीर्थराज शर्मा अनि डिजेदा उर्फ दिवाकर राई। आज चाहिँ उहाँको वेशभूषाले एकदम सन्जु बाबा सञ्जय दत्त जस्तो ड्रेसअप गराउनु भएको छ उहाँ। अहिले हामी देखाउनेछौँ तपाईँलाई। बाइकले नतानेको अवस्था। परिमलले आफ्नो बाइक लिएको छ, मैले ल्याइनँ आज। परिमलको एकदम बाइकले यहाँ नतानेको अवस्था र एकदम केटाहरूले विश्राम लिने अरे। यहाँ 10 मिनट बाइक कुदाउँदा विश्राम लिने यी सन्जु बाबा यहाँ देख्नुहुँदैछ तपाईँहरूले। उहाँको
कोई जवाब है यार।
हाम्रो केटाहरू आउँदैछन्। ओए
एउटा फोटो खिचिदिइहालौँ न सबैजनाको ल।
ल केटाहरू यहाँ छ।
क्यामेरा
परिमलले मलाई झन्डै बाइकले थिचे पछाडिबाट।
फोटो खिचिदिनु त एउटा।
र हामी सामसिङमा प्रवेश गरिसके हेर्नुहोस्। र अब हामीलाई यहाँ जोइन गर्नेवाला छ मिस्टर पुरन छेत्री, जो चाहिँ आजको यस प्लानको मुख्य मास्टर माइन्ड हो। र उहाँको मस्तिष्कबाट यो रचिएको प्लान हो।
हेभी छ त लुक्स मामाको।
निस्किन्छु भनेको छ, अब बाइकमा होला, अब कहाँ फोन गर्नु। खतरा कुदाउँदैछ त डिजे दाले त।
सन्जु बाबाको लुगा त्यसै लागेछ।
आँटेले चेन्ज गर्छु सिट भन्दैछ।
जान जाए तो जान जाए त्यसै डिजेले।
एउटा यो उसको भुँडी छैन, त्यही भएर उसलाई सकेकै छैन।
बुढा एकदम ठिक छ बुढेको।
के हो?
र हेर्नुहोस् डिजे दाले पछाडि फर्केर के गर्दैछ। यता हेर्न, हाम्रो केजिएफ को सन्जु बाबा सञ्जय दत्तको लुक्समा आज डिजे हाम्रो। अब डेन्जर कुममा शक्तिमान जस्तो हात लाग्यो।
र भर्खर हाम्रो यहाँ पुरन काकुले जोइन गर्नुभयो हामीलाई।
र अब हामी निक्ल्यौँ सामसिङबाट।
सामसिङ स्कुलमा क्या सब यताबाट।
अहिले हामी कम्पाउन्डमा आइसकेको छौँ।
र हाम्रो पुरनकाको यहाँ
शिखर खाँदैछ।
र हाम्रो आजको प्रोग्रामको नेतृत्व उहाँले गर्नुहुँदैछ। गुप्तेश्वर धामको काकुले त फोटोहरू पनि पठाइदिएको थियो त हिजै।
कसले?
तपाईँले?
फागुको पठाइदिएँ त मैले।
ए।
नेटबाट खोजेर।
ए नेटको हो।
प्रसाद केही बोकेर त हामीले त।
मसँग छ नि।
के बाँड्नुपर्छ एउटा आज?
ए त्यहीबाट बाँड्दा भयो
ल्याउनु एउटा छ भने।
छैन नि।
आजको चढाउनु जाने।
सब फोकटले माका यो उयो छन् बङ्गे।
आइज आइज, फोटो फोटो।
डेन्जर पार भयो त हौ। हाम्रो यहाँ।
र अब सानो विश्रामपछि हामी पनि यहाँबाट निक्ले र तपाईँहरू पनि नेचरको आनन्द लिँदै म्युजिकको मजा लिनुहोस्।
हाम्रो डिजे दा सबभन्दा लास्ट आउँछ अब।
Deep within, here we go. But somehow I'm caught in the middle. Is this the end before we've even begun? Should I work against the flow? A drop in the ocean so endless. Reaching for our moments miles above. I just need one. Diving in to all this endless space. Falling stars, but still I see you. Sweet escape, a lovely start, but letting go's the hardest part. Swimming in this deep, deep blue.
र तपाईँहरूको अगाडि स्क्रिनमा यहाँ अहिले देख्नुहुँदैछ नौरा नदी र हामी चाहिँ अहिले छु साखाममा र यो साखाम ब्रिज र यो निकै प्रसिद्ध जग्गा हो। हेर्नुहोस्, राम्रो साथीहरू पनि आउँदैछ अब।
जय भोलेनाथ।
र अब फेरि सानोबडे विश्राम लिन गइरहेछौँ हामी। र बिहानको 8:30 बजिसकेको छ र हामी अहिले साखाम आइपुगेका छौँ। पुरा सामसिङ, तपाईँको चिलाउने सामसिङ, यता कम्पाउन्ड सबै भइकन हामी अहिले यहाँ साखाममा पुगेका छौँ र यहाँ एकछिन रेस्ट गर्दैछौँ हामी। र त्यसपछि हामीलाई मेसिन हिल, त्यहाँदेखिको फागु, अन्त तपाईँको त्यो गुप्तेश्वर धाम जहाँ चाहिँ हामी आज लक्ष्य हाम्रो जानेछ त्यहाँनिर पुग्छौँ। केही क्षणमा तपाईँहरूले धामको पनि दर्शन गर्नु पाउनुहुनेछ र बनिराख्नुहोस् PRL ब्लगमा हामीसँग।
र उहाँ चाहिँ मेन असली भोलेनाथको भक्त। हेर्नुहोस् कपालमा उहाँको एकदम भोलेनाथ आज प्रसन्न हुनेवाला छ।
किचकन्डी देऊ।
र आजको दिन
किचकन्डी देऊ।
सबै भण्डारीनाथलाई समर्पित हाम्रो।
माथि पनि बाबा भण्डारीनाथको दर्शन गर्नु।
कति भरामा पसेको छ बाबा भण्डारीनाथ के पो भन्छ त्यो?
जु जु जु। ढिलो हुन्छ।
र पाउडर लाउँदैछ हाम्रो डिजे दाले।
भण्डारी बाबाको दर्शनमा।
फर्किँदा बसौँ बरु, जाउँ पूजा गरेर आइहालौँ। सबैलाई पास ल।
जय भोलेनाथ। नारा नारा।
बम बम भोले। र हेर्नुहोस् हाम्रो कन्वे गुप्तेश्वर धामको लागि निक्लिसकेको छ र भर्खरै हामीले साखाम काटेर अगाडि के अरे अगाडि निस्किसकेका छौँ। र अब मिसिन हिल त्यसपछि फागुतर्फ हामी प्रस्थान हुनेवाला छौँ। र बाटो हेर्नुहोस् एकदम। र सञ्जय दत्त काफी पछाडि छोडिसक्यो।
औरेनी।
सौरेनी नि मिसिन हिल आयो होइन अब?
ए?
मिसिन हिल आयो।
डाँडा हो। अब माउखोला यो ब्रिज दामी छ, खिच्दैछ?
यहाँ गरेको छैन तिमीले?
कहाँ गरेको छ?
यस्तै ब्रिज छ त अन्त तिम्रो त्यस्तो।
कहाँ छ?
यहीँबाट पानी उगाउने?
यही हो, अब यहाँबाट कहाँ छ? के कहाँबाट जानु?
बोतलमा पानी बोक्न सबको लोटामा हाल्नुपर्छ।
आफूले लिएको चढ न।
अब यहाँ लोटामा कहाँ बोकेर लानु?
कहाँ लोटा बोतलमा हालेर लानु।
छौ डिजे, आज हामी गुप्तेश्वर धाम जाँदैछु। एकदम भोलेनाथलाई केही माग्ने केही उतिहरू छ कि विशेष केही एउटा भाकलहरू त्यस्तो केही एक दुईवटा?
अब आजको दिन मेरो माग्ने चिज त केही छैन त्यस्तो भाकलहरू, र पनि अब
सबै जाँदैछ साथीहरू,
साथीभाइको इच्छाहरूले मिलेर एकजुट भएर सबैजना राम्रैसँग पुग्न पाऊँ, बाटोघाटोतिर केही असुविधा नहोस्, भगवान्ले रक्षा गरोस्, भगवान्कै लागि गएको हामी।
त्यही कामना छ। र आजको दिन
र आजको दिन हर हर महादेव भन्दै जानु परोस्, आउँदा पनि त्यस्तै आउनु परोस् राम्रैसँग।
हर हर यस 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 यस। र हाम्रो डिजे दाको तपाईँहरूले सुनिहाल्नुभयो गुप्तगु।
सुदनलाई त भोले बाबा जस्तो त साँच्चीमा। भोले बाबा जटाधारी।
र हेर्नुहोस् हामी गुप्तेश्वर धाम जाँदैछु र यो बाटोमा पर्छ हेर्नुहोस् मिसन रेलको ब्रिज। र यहाँ केटाहरूले पानी भर्दैछ तल। र म तपाईँलाई देखाउनु जाँदैछु हेर्नुहोस् यो पुल ब्रिज एकदम दामी छ यो ब्रिज। र यसको फोटोसुट लिनुको लागि पनि हामी यहाँ उत्रेको सबै केटाहरू पछाडि छ हेर्नुहोस्। र एकदम मनमोहक दृश्य छ यो ब्रिजको, एकदम दामी। र तपाईँहरूले यहाँ देख्नु हुँदैछ। र केटाहरू यहाँनिर तल पानी भर्नको लागि उत्रेको छ हेर्नुहोस्। र साह्रै राम्रो जग्गा छ यहाँ। र यहाँ स्पेसल चाहिँ म तपाईँहरूको लागि उत्रेर यहाँनिर भिडियो गर्नुको लागि उत्रेको हो। एकदम दामी जग्गा, केटाहरू त्यहाँनिर वेट गरिरहेछ। र आदिले यहाँ तल पानी भर्दैछ हाम्रो भोलेनाथलाई चढाउनुको लागि बोतलमा। र हाम्रो लोटा छ र त्यो बोतलमा भरेर हामी उहाँबाट लोटामा चढाउनेवाला छु। त्यसको लागि केही पानीको जरुरत छ र त्यसको लागि हामी यहाँ भर्नको लागि उत्रेको छौँ हेर्नुहोस्। र आजको दिन प्युरली हाम्रो भोलेनाथलाई समर्पित छ। र साथीहरू यहाँ मतलब पानी भरेर चढ्दैछ हेर्नुहोस्, निक्लिसक्यो। र अब हामी लाग्नेछौँ, अझै निकै छ, अब बेसी होइन लगभग 15 मिनटको बाटो छ। र तपाईँहरूलाई चाँडै गुप्तेश्वर धामको पनि हामी मतलब दर्शन गराउनेवाला छौँ। स्लो डिजे दा, हल्का स्लो। आम्मामा।
ट्रेनमा गयो भने चाहिँ एकदम नर्मल स्पिडमा जान्छ, नभए त्यो पनि हुन्छ।
जय भोलेनाथ।
जस्तो कि तपाईहरुले यहाँ देख्नु हुनु भइरहेछ, हामी धामभित्र प्रवेश गरिसकेका छौँ र यहाँ आफ्नो गाडीहरू राखेर हामी अब आफ्नो पूजा सामग्रीहरू लिएर लाग्नेछौँ। र यहाँ हेर्नुहोस्, गुप्तेश्वर मन्दिरको तपाईहरुलाई बाहिरको भ्यू देखाउँदैछु। र हेर्नुहोस्, सबै साथीहरू अब आफ्नो पूजा सामग्रीहरू बटुलेर मन्दिरतर्फ लाग्ने प्रयास गर्दैछ र कतिजना भर्खर आइपुग्दैछ। जस्तो कि हामी पुगेको थियौँ तपाईँको 10 10:30 बजीतिर र त्यतिखेर मन्दिर एकदमै खाली थियो, एक्का दुक्का मान्छेहरू थियो र आस्ते आस्ते गर्दै त्यहाँ पनि भिड हुन थाल्यो। जस्तो कि यो अन्तिम साउन सोमबार मतलब थियो यो, र त्यसैले गर्दा आस्ते आस्ते यहाँ भिड हुन थाल्यो। र तपाईँले जस्तो कि यहाँ हेर्नु हुँदैछ त्यस्तो भिड छैन यहाँ र आस्ते आस्ते तपाईँहरूले देख्नुहुनेछ अगाडि भिडियोमा कति भिड हुनेछ मन्दिर।
केटा अब प्रवेश गर्नु आँटेको छ भित्र, छोड्न।
र यहाँ तपाईँहरूले देख्न सक्नुहुँदैछ केटाहरू आफ्नो बारीले पूजा गर्नको लागि यहाँ लाइनमा लागिरहेछ र एकपछि एक एकपछि एक यही हो नियम र भगवानको मन्दिरमा पनि यस्तै।
सबको।
र हेर्नुहोस्, यसरी नै मन्दिरमा आस्ते आस्ते गर्दै भिड बढ्नु थाल्यो र एकछिनमै साह्रै भिड भयो मन्दिर। र यसैको साथ हामी छिटो आएका थियौँ र हामीले आफ्नो पूजा आजा सबै सक्यौँ र अब हामी प्रसाद खानेछौँ अनि त्यसको पछाडि भण्डारा र भण्डारा खाएर हाम्रो आजको कार्यक्रम सफल हुनेछ र हामी यहाँबाट निक्लिनेछौँ।
छोडिएछ नि पिपल।
र हेर्नुहोस्, यहाँ मन्दिरको तर्फबाट प्रसाद यसरी बनाएर सबैलाई दिन्छन् भक्तहरूलाई।
कुमाई त्यो कुमाई सुमाई लाने चाहिँ जस्तो नगर्नु साथी। हस्पिटलमा भएन भने चाहिँ हस्पिटलमा जानुपर्छ। कुमाईले सबको हात खुट्टा टेढा टेढा भन्छ। राम्रो हुन्छ हजुर। एकदमै अब अस्ति हाम्रै छोराको त्यो मेट्रीमा राति बिहाको निम्ति।
र जस्तो कि भन्ने गर्दछ, यदि कुनै पूजाको भण्डारा खाएन भने त्यो पूजा सफल हुँदैन। र त्यस्तै यहाँ हेर्नुहोस्, हामी भण्डारा खाँदैछौँ र यो हाम्रो महादेवको अन्तिम प्रसाद।
र यसैको साथ हामी गुप्तेश्वर धामबाट निक्लियौँ। भण्डारा सन्डारा सबै भएर र केटाहरू सब अगाडि, हामी पछाडि छौँ। र अगाडि देख्नु हुँदैछ डिजे दा गुम्बाबाट आएको जस्तै उहाँ अगाडि जानु हुँदैछ।
र यस गाउँका बुजुर्गहरूबाट हामीले यस धामका धेरै कथाहरू सुन्यौँ, जुन चाहिँले साबित गर्छ कि एकदम भगवानप्रति श्रद्धा चाहिँ किन आवश्यक छ।
बहुतजनाको मनोकामना पुगेको थियो मन्दिर चाहिँ भन्छ त। माथि सटरदेखि ढोग्दै हिँड्छ अन्त त्यो जानु भ्याएन भनेदेखि सटरबाटै ढोगिरहेको हुन्छ।
शान्ति हो नि त मन्दिर धाम तीर्थयात्रा जानु है, कतै केही एकदम मनमा शान्ति लिएर जानु।
शान्ति शान्ति त्यहाँ बस्नु शान्ति लाग्छ, एक प्रकारको शान्ति आउँछ,
शान्ति हो नि। अहिले बस्नु चाहिँ मजाले शान्ति भयो, मजाले बस्यो त्यहाँ। अझै बस्नु मन लागिरहेको थियो होला आफूलाई।
आनन्द हुन्छ। बेलुका चाहिँ कति रमाइलो हुन्छ।
रमाइलो हुन्छ त्यो पुरा।
र अब हामी यहाँबाट निक्ल्यौँ र अब हामी जानेछौँ आले भ्यू पोइन्ट, जहाँ चाहिँ I love गोरुबथानको साइन छ।
अरे दुईजना उकालोमा चापी चापी हुँदो रहेछ।
र हेर्नुहोस् यहाँ हाम्रो सिद्धार्थ मल्होत्रा चेपाकमा ओ अब यहाँ फोटो सेसन चल्दैछ।
खोइ हाम्रो फोटो हेरौँ न। खोइ मेरो पनि खिच्छ विजय आइफोनबाट। के गरेको?
र बुढी मामला पछाडि हेर्नुहोस् र अलिकति आर्टिफिसियल हेर्नुहोस्। र यो वेस्ट बेङ्गलको हरेक जग्गामा तपाईँहरूले यस्तो देख्नु पाउँछ। र फिलहाल यो टुरिज्मलाई आकर्षित गर्नुको लागि यहाँ बनाइएको छ। र वेस्ट बेङ्गलको हरेक डिस्ट्रिक्टमा, हरेक डिस्ट्रिक्ट र हरेक प्लेसमा यस्तो प्रकारको मतलब एउटा लेखिएको छ टुरिज्मलाई यो एउटा मतलब बढावाको लागि। र यता हाम्रो यहाँ पुरन काकु। र अब हामी जानेछु झिल होइन कि स्विमिङ गर्ने जग्गा छ अलिकति अगाडि। र अब हामी त्यहाँ पनि जानेछु र त्यहाँ पनि एउटा ब्लग गर्नेछु। र हेर्नुहोस् यो साइनको बारेमा यहाँ पुरा मतलब एउटा हिस्ट्री लेखिएको छ। र को कोले यहाँ डोनेट गरेको हो यो मतलब त्यसको लागि यहाँ सबै दिएको छ।
उभी उभी सबै। बाँदरले स्कुटी लग्यो। ओ डिजे उहाँ उभ न, उहाँ बिमा उभ, अब त आरमा उभि, आरमा आइज,
र हाम्रो पूजन साथी यहाँ ढेँडो जस्तो यहाँ बसिरहेको छ।
यहाँ खिच्न म र चोपेदाको दिलमा यस्तो गरेको है।
गोरुबथान।
पठाए फोटो ग्रुपमा।
हाम्रो साथी कालीचरण आज स्विमिङ गर्नेवाला छ।
स्विमिङ गर्नुपर्छ।
र सबै अब एकछिनमा लुगासुगा सब खोलेर बन्जी जम्प हुनेवाला छ यहाँ अब स्विमिङ पुलमा। र हाम्रो आजको मेन भक्त बुढे म्याम, के कस्तो मतलब धाम कस्तो प्रकारको एउटा श्रद्धा थियो धाममा, केही आकर्षित केही
अब कता हो टुर? धाममा हामी फर्स्ट टाइम आयौँ र देख्यौँ हामीले श्रद्धालुको कति भक्ति भावना लिएर कहाँ कहाँबाट आउनु हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। अहिलेसम्म हामीलाई थाहा थिएन यो धामको बारेमा र हामी गयौँ। अब हामी अझै अरू जग्गामा यसको प्रचार गर्नेछौँ कि नेक्स्ट जेनेरेसनलाई थाहा होस् कि यस्तो सानो जग्गामा पनि यस्तो राम्रो तीर्थधाम रहेछ भन्ने कुरो।
नेक्स्ट जेनेरेसनलाई। र हामीसँग एउटा भोलेनाथ जस्तो मतलब देख्ने भण्डारीनाथलाई पनि लिएको थियो र उसको मतलब उहाँको बारेमा चाहिँ के मतलब उति छ तपाईँको एउटा दृष्टिकोण?
उहाँ हाम्रो दृष्टिकोणले हेरौँ हो भने उसको पेसा हेर्नु हो भने उसको अगाडिको जेनेरेसन हेर्नु हो भने ऊ यस्तो तीर्थधाम यात्राबाटै
प्रचलित
प्रचलित भएका र उहाँलाई हामी बेसी त साथी त भन्छौँ, तर उसको असली रूप हेर्नु हो भने ऊ पञ्चम बाबाको रूपमा चिनिन्छ। पञ्चम बाबा, पञ्चम बाबा ऊ पनि एउटा शिवको नयाँ अवतार हो, बाबा पञ्चम
पञ्चम बाबा। र मतलब भन्दाखेरि उहाँ पनि एउटा देवतै हो
देवतै हो।
र उहाँको पनि एउटा धाम
र यता हाम्रो साथी छ अझै एउटा, ऊ हाम्रो भर्खरै भाइ बोध गयाबाट भर्खरै लामा पढेर आउनुभएको हाम्रो साथी।
लामा।
हेर्नुहोस् उहाँ बुद्धिस्ट भएर पनि उहाँ हेर्नुहोस् उसको भक्ति प्रति कति उसको साधना र श्रद्धा छ, यीबाटै बुझ्नुहुनेछ तपाईँहरूले।
चस्मा ओढाइदियो त।
धन्यवाद धन्यवाद।
र हेर्नुहोस् के भन्नुहुन्छ आजको धाम कस्तो, के कस्तो तपाईँको फर्स्ट इम्प्रेसन थियो धाममा आज देख्दाखेरि कस्तो लाग्यो?
मलाई आज फर्स्ट टाइम आउँदाखेरि मनमा धेरै शान्ति मिलिरहेको छ र यहाँसम्म आइपुग्दा सही सलामत आइपुग्नु पाएँ र त्यसरी नै सही सलामत जानु पाऊँ, सबैको रक्षा गरून्।
र के कस्तो मतलब दुवाहरू माग्नुभयो त भित्रबाट, के मतलब केही
दुवाहरू त आफूसँगै छ, अब पछि हेर्नुपर्छ, पुग्ला नपुग्ला।
मतलब पब्लिकली नभन्ने हो त्यो दुवा,
त्यो भन्नु हुँदैन,
अब पुरा हुँदैन।
नभए पुरा हुँदैन।
र अब उहाँको श्रद्धा एकदम ठिक छ। र अब अझै हामी यहाँ लिँदैछौँ। र हेर्नुहोस् आजको हाम्रो मेन व्यक्ति मिस्टर पूजन राई, उहाँ चाहिँ एकदम मतलब श्रद्धा बोकेर आएको थियो, पुरा मनोकामनाहरू लिएर। उहाँको पनि केही विचारहरू सुनौँ, के कस्तो फर्स्ट मतलब इम्प्रेसन उहाँलाई त्यो धाम देखेर लाग्यो। र छेउ यो हाम्रो बेसी टाढो होइन, छेउै भनिदिउँ, लगभग तपाईँको 20 किलोमिटरहरू जस्तै छ होला को मतलब दूरीमा हाम्रो होम मतलब घरदेखिको। र के कस्तो त मतलब लाग्यो त्यो बुढे म्यामले पनि उहाँको प्रतिक्रिया दिएको छ।
एकदमै त्यो धाम चाहिँ अब हामीले त्यो हिँड्दा त्यो बाटोबाट देखेको मात्रै हो है। आज चाहिँ प्रत्यक्ष दर्शन पनि गर्न पाइयो, एकदमै आनन्द लाग्यो, राम्रो रहेछ। हामी जाँदाखेरि खाली नै थियो, तर
कुन चाहिँ धाम अरे?
गुप्तेश्वर।
गुप्तेश्वर अब हामी गइसकेर एकछिनमा भिड पनि भयो, मजाले पूजासुजा गर्ने राम्रो मौका पायौँ हामीले, प्रसाद खायौँ।
गुप्तेश्वर धाम।
अनि भण्डारा भोक लागिरहेको थियो, भण्डारा पनि मजाले एकदम राम्रो खाना एकदम राम्रो बनेको थियो।
उहाँ नतिनीहरूलाई
तपाईँहरू पनि कुनै दिन यदि गोरुबथान आउनुभयो भने त्यो धाम भिजिट गर्नुहोस्। त्यो चाहिँ कहाँ छ भन्दा तपाईँको गोरुबथान जाँदाखेरि पानडाँडाबाट राइट पस्नुपर्छ, जहाँनिर गोरुबथान डिग्री कलेज छ, कलेजको एकदमै कलेजकै साइडमा छ त्यो धाम।
विजय काकु हान्नु नि एकचोटि फोन हान्ने त।
कलेज पुग्नुभयो भने त्यो धाम पुग्नुभयो तपाईँले देखिहाल्नुहुन्छ, कलेजको उतापट्टि बाटो छ, गएर एकचोटि हेर्नुहोस्, भिजिट गर्नुहोस्।
विजयले राम्रो हान्छ हौ फोन।
र स्टुडेन्ट, कलेजको स्टुडेन्ट पढ्नेहरूलाई त थाहा छ कहाँ छ के भनेर। र अब हामी जाँदैछु स्विमिङ पुल। र यस्तो गरम छ हेर्नुहोस्, घाम कडकडी घाम छ।
जाने हो त।
र अब त्यहाँ गएर स्विमिङ गर्ने हो र हल्का स्विमिङ गरिवरी चाहिँ त्यसको पछाडि फेरि घरतिर पलायन।
रञ्जना रुँदै रुँदै आउँदैछ उसो तल
कहाँ पल्टेको
ए गेटदेखि अलिक यता
स्कुल उयो गोदामकै उयसमा होइन, यो मान्छे पनि रहेछ, यो मान्छे भन्नुपर्छ नि
हो र?
अनि त्यो दिन साला म स्कुल नगएको फेरि हो, अनिलले मलाई जबरजस्ती गरेको जाउँ भनेर, म बाँचेको त्यो दिन।
आउँदा। ए अन्त डिजे अँ त भनेर आयो सुइसुई केही नभनी। अलिकति तल रञ्जनाहरू रुँदै रुँदै आउँदैछ, के भयो ट्र्याक्टर पल्टेर यस्तो भयो।
कसरी निस्क्यो चाहिँ?
मलाई सबले थिचेको थियो, यस्तो गर्दा निस्केको म।
अनिल चाहिँ नि, अनिल चाहिँ जाली तारमा यस्तो भएको थियो अरे, यस्तो थिचेर हात भाँचेको थियो अनिल।
र धन्यवाद तपाईँहरूलाई मेरो फुल ब्लग हेर्दैकोमा र आशा गर्दछु तपाईँहरूलाई धेरै मन पर्यो होला। र आउने दिनहरूमा पनि म यस्तो नै राम्रो राम्रो तपाईँहरूको लागि अगाडि प्रस्तुत गर्नेछु। र आजको लागि अलबिदा र भेटौँला अर्को ब्लगमा। हेर्दै गर्नुहोस् PRL blog.